परिचालित तपाईँहरूलाई भनिरहेछन् कि तपाईँहरू सधैँ सडकमा आएर कराउनुहुन्छ।
कसरी परिचालित हो? हामी आफ्नो बलबुतामा राष्ट्रको निमित्त लड्ने मान्छे चाहिँ परिचालित हो। यता एउटा हिजो हामी नेपालको हिजो वर्दी लाएर हिजो विदेशीको फन्ड खाएर चाहिँ देशमा न्यायालयमा आगो झोस्ने, देशको सर्वोच्च अदालतमा आगो झोस्ने, सिंहदरबारमा आगो झोस्नेहरू चाहिँ को हो त त्यसो भए?
तपाईँ सधैँ सडकमा आएर कराउनुहुन्छ, कहाँबाट पैसा आयो, कहाँबाट पैसा आयो भन्छन्।
को हो त्यसो भए? के छ प्रुफ? हामी परिचालित हो। हामी केही छैन, हामी व्यापारी हो। हामी राष्ट्रको निमित्त लड्नलाई के चाहिन्छ? हामीले के यहाँ मासु भात खाएर हिँडिरहेछौँ?
किन बालेन सरकारको विरोध किन?
हामीले करोडौँको गाडी चिपेका छौँ। हामी
गलत प्रवृत्ति हो। यसले चाहिँ उहाँले कस्तो नजिर, कस्तो संस्कार, कस्तो संस्कृति बसाउन खोज्नु भएको म यो उहाँलाई प्रश्न गर्न चाहन्छु।
चेन अफ कमान्ड तोडेर हाम्रा साथीहरूलाई जेलभित्र गएर तिमीहरूलाई आजदेखि सरकारका विरुद्धमा बोल्यो भने तिमीहरूलाई आजीवन हामी सडाइदिन्छौँ, तिमीहरूलाई कहाँबाट परिचालित हो तिमीहरू भनेर त्यहाँ एउटा खाना पनि नदिएर, हाम्रा साथीहरूलाई पानी पनि नदिएर 2 दिनसम्म हिरासतमा थुनेको छ। हामी यसको विरुद्धमा मानव अधिकार आयोगमा पनि जान्छौँ, हामी पुलिस कहाँ पनि जान्छौँ।
होइन, परिचालित तपाईँहरूलाई भनिरहेछन् कि तपाईँहरू सधैँ सडकमा आएर कराउनुहुन्छ।
कसरी परिचालित हो? हामी आफ्नो बलबुतामा राष्ट्रको निमित्त लड्ने मान्छे चाहिँ परिचालित हो। यता एउटा हिजो हामी नेपालको हिजो वर्दी लाएर हिजो विदेशीको फन्ड खाएर चाहिँ देशमा न्यायालयमा आगो झोस्ने, देशको सर्वोच्च अदालतमा आगो झोस्ने, सिंहदरबारमा आगो झोस्नेहरू चाहिँ को हो त त्यसो भए?
तपाईँ सधैँ सडकमा आएर कराउनुहुन्छ, कहाँबाट पैसा आयो, कहाँबाट पैसा आयो भन्छन्।
को हो त्यसो भए? के छ प्रुफ? हामी परिचालित हो। हामी केही छैन, हामी व्यापारी हो। हामी राष्ट्रको निमित्त लड्नलाई के चाहिन्छ? हामीले के यहाँ मासु भात खाएर हिँडिरहेछौँ?
किन बालेन सरकारको विरोध किन?
हामीले करोडौँको गाडी चिपेका छौँ। हामी त अहिले पनि एउटा चाहिँ नर्मल्ली एउटा सार्वजनिक गाडीमा हिँडेर हामीले देशको विरुद्धमा, देशको चाहिँ एउटा देशका विरुद्ध बोल्नेको विरुद्धमा हामी एउटा चाहिँ दह्रो रूपमा उभिरहेछौँ। अनि हामी कसरी परिचालित भयो?
तपाईँहरू सधैँ बालेन सरकारको विरोध किन, सुदन गुरुङको विरोध किन?
कसरी बालेन सरकारले के गरेछ? बालेन सरकारले हामीले भनेका थियौँ, तपाईँहरू राष्ट्रको निमित्त, जनताको निमित्त, सुकुम्बासीको निमित्त तपाईँहरू काम गर्नुहुन्छ भने हामी साथ दिन्छौँ भनेर हामीले भनिरहेछौँ नि। उहाँहरूले हामीलाई पटक पटक ब्याकफायर गर्नु भएन, पटक पटक जेल हाल्नु भएन। उहाँहरूले हुँदा हुँदा हाम्रो आइडीसम्म ह्याक गर्नु भएको छ। हामीले उहाँहरूका विरुद्धमा एक शब्द पनि बोलेका छैनौँ। बालेन शाह हाम्रो पनि प्रधानमन्त्री हो, सुदन गुरुङ हाम्रो पनि गृहमन्त्री हो।
तपाईँले राजीनामा मागिरहनु भएको छ प्रधानमन्त्री बालेनको
त्यो विषयमा हामीले बोलेका हो। सुन्नुहोस्, व्यक्तिगत रूपमा हामीले बालेन शाहको विरुद्धमा बोलेका छ, हाम्रा व्यक्तिगत विरुद्धमा उहाँहरू जानलाई। सुदन गुरुङका विरुद्ध हामीले व्यक्तिगत विरुद्धमा हामीले केही बोलेका छ? छैन नि त। उहाँहरू पोलिटिकल मान्छे होइन भन्ने कुरा त यहीँबाट स्पष्ट देखिन्छ। त्यो भएर हामीले के भनेका छौँ भने संसदको रोस्टमबाट छिमेकीहरूलाई रिझाउनको लागि हुँदैन भएको कुरा बोलेपछि अनि हामी चुप लागेर बस्ने हो? चुप लागेर बस्ने हो? यो कुरा स्वीकार्य हुन्छ? नेपाली जनताले पत्याउँछ? दुई तिहाईको सरकारले छिमेकीसँग सिधा कूटनीतिक नोट पठाएर हाम्रा सीमा समस्याहरू अतिक्रमण भएका भूमिहरू फिर्ता ल्याउनुको साटो उल्टै संसदको रोस्टममा उभिएर भारतको भूमि नेपालले पनि मिचेको छ भन्न कति जायज हो? चोख्याउने भएपछि चोख्याउने गरेर नगरे भए भइहाल्थ्यो नि, हिजो नगरे भए हुन्थ्यो नि, होइन? त्यही भएर सुदन गुरुङको बदनाम गर्न हामीलाई जरुरत छैन।
भने सरकार।
उहाँ आफै बदनामी मान्छे हो सुदन गुरुङ भनेको, होइन? के को विषयमा भनेर भन्न पनि जरुरी छैन, मिडियामा प्रष्ट छ, होइन? त्यो भएर कसै एउटा राष्ट्रवादी व्यक्तिहरूलाई, कोही एउटा देशको मामलामा बोल्ने व्यक्तिहरूलाई, होइन, राष्ट्रको मामलामा एउटा कटिबद्ध भएर आफ्नो जिन्दगी नै धरापमा राखेर बोल्नेहरूको आइडी ह्याक गरेर कस्टडीमा गएर थर्काएर भारतको विरुद्धमा बोल्यो भने तिमीहरूलाई जिन्दगीभर जेलमा सडाइदिन्छु भनेर हुँदा हुँदा उनीहरूले हाम्रो दुई पुस्ता खोजेर केही पनि नपाएपछि अनि हाम्रो आइडी ह्याक गरेर दुनियाँलाई म्यासेज गरेर पैसाको डिल गरेर, होइन, यो गर्यो भने के हुन्छ भोलि, के हुन्छ, होइन? यो विषयमा हामी
यिनीहरू त झुटै झुट बोलिराखेका छन्। यिनीहरूले राम्रो गरेको भनेको सामाजिक सञ्जालमा, फेसबुकमा, टिकटकमा, स्ट्याटसमा मात्र राम्रो गरे हुन् यिनीहरूले। वास्तविक समस्या जस्ताका तस्तै छन् नि, होइन? हिजो यिनीहरूले, हिजो सुदन गुरुङहरूले बोलेका कुराहरू, हिजो रवि लामिछानेहरू के बोल्थे? हिजो त्यो हुन्छ नि ग्यालेक्सी टेलिभिजनको न्युज 24को त्यो उसमा न्युज रुममा बसेर चाहिँ देशको सीमा मिचिरहँदा के हेरेर बसेका छौ, नेताहरू कहाँ छन्, प्रधानमन्त्री कहाँ छन् भनेर प्रश्न गर्ने रवि लामिछानेहरू अहिले चाहिँ सीमा समस्या ढोल बजार हुँदैन भनेर चाहिँ भारतमा त्यत्रा उच्च स्तरका उहाँले भ्रमण गर्नुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो, त्यहाँका परराष्ट्र मन्त्रीलाई भेट्नुभयो, सुरक्षा निकायका प्रमुखलाई भेट्नुभयो, तर उहाँलाई कालापानी लिपुलेख सीमा समस्या दुखेन उहाँलाई, होइन? अब हिजो हो सुदन गुरुङहरू, डिपी अर्यालहरू, होइन, नेता भनेको त सादगी हुनुपर्छ, सरल हुनुपर्छ। सिंहदरबारभित्र प्रत्येक जनताको पहुँच हुनुपर्छ भन्थे, आज सिंहदरबारभित्र जनतालाई इन्ट्री नै छैन। त्यहाँभित्र एउटा आफ्नो कामको लागि जानका लागि 10 ठाउँमा गुहार्नुपर्छ, त्यहाँ पासै पाइँदैन। र आज हेर्नुहोस् त सभामुखहरू होइन, त्यो बलिउडको त्यो हलिउडका ती हिरोको जुन फिल्ममा देखिन्छन् ती सिनहरू आज यिनीहरूका पछाडि त हेर्नुहोस् त सयौँ पचासौँ गाडीहरू होइन, त्यस्तो राज्य दोहन भएको छ। हिजो सुदन गुरुङहरू के भन्थे, आज हेर्नुहोस् त अस्ति हामीलाई हिरासतमा हामी सुनुवा कक्षामा बसेको मान्छेलाई 10 जना प्रहरी 10 जना आफ्ना मन्त्रालयका दलबलका मान्छे ल्याएर थर्काउन, मान्छे थर्काउन पनि यहाँ राज्य सत्ताको दुरुपयोग भइरहेको छ कि भनेपछिमा यिनीहरू हिजो एउटा बोलेर आज अर्कै गरिरहेका छन्, जनतामाथि झुट बोलिरहेका छन्, झुटमाथि झुट। यिनीहरूले कुनै पनि कुराहरू बोले अनुसार, बाचा गरे अनुसार, आफ्नो सयबुद्धि कार्यसूची अनुसार कुनै पनि भएको छैन। सरकारलाई हामी सडकबाट के भनिरहेका छौँ भन्दाखेरिमा सही बाटोमा हिँड्नुहोस्। हिजो तपाईँहरूलाई जनताले के भन्नुभएको थियो, के बाचा गर्नुभएको थियो, तपाईँहरूले घोषणापत्रमा के लेख्नुभएको थियो, तपाईँको सयबुद्धि कार्यसूचीमा के थियो, बाटो नबिराउनुहोस्, हामी सडकमै छौँ। होइन भनेपछिमा तपाईँहरूको हिसाब किताब हुन्छ, जनताले हिसाब किताब गर्छन्। हिजोको आक्रोश पुराना शासकहरूको, पुराना नेताहरूको, पार्टीहरूको आक्रोश जसरी आक्रोश आएर जसरी तपाईँहरूले दुई तिहाई ल्याउनु भएको छ, त्यो आक्रोश फेरि जनताबाट आयो भनेपछिमा फेरि ठुलो नोक्सानी बेहोर्नुपर्ने अवस्था हुनसक्छ। बेलैमा सच्चिनुहोस् र सही तरिकाले काम गर्नुहोस् भन्न चाहन्छु।